रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 7 पश्चिम ममुवा स्थित शुद्धोधन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशन सम्पन्न भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका अध्यक्ष परितोष पौडेलले उक्त साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्नुभयो। साथै संस्थाको नवनिर्मित भवनको रिबन काटेर उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै उहाँले सहकारीले सेयर सदस्यहरूको जीवनस्तर परिवर्तन गर्न संस्थाले सेयर सदस्यहरूलाई उद्यमशीलतासँग जोड्नुपर्ने बताउनुभयो। साथै संस्थालाई प्रविधिसँग जोडी सेयर सदस्यहरूलाई डिजिटल प्रविधिबाट कारोबार गर्न लगाउनु पर्नेमा जोड दिनुभयो।
सदस्यहरूको उद्यमशीलतासँग जोड्ने, उद्यमशीलता सहितको ऋण। दोस्रो विषयमा तपाईँहरूको ध्यान जान जरुरी छ। नयाँ सञ्चालक समितिले सदस्यहरूको जीवनस्तर बदल्नको निम्ति उद्यमशीलता सहितको ऋण, त्यसको निम्ति औद्योगिक प्रतिष्ठानहरूको निर्माण, त्यसको निम्ति सहजीकरणको निम्ति हामी नेसनलले अहिले आइएलओसँग एउटा कार्यक्रम साझेदारी गरेका छौँ। हामी start your business, improve your business, generate your business, मैले अङ्ग्रेजीमा भनेको छु, अनि एक्सपान्ड your business भनेर व्यवसाय विस्तारका केही रणनीतिक मार्गदर्शनहरू तय गरेका छौँ। त्यो मार्गदर्शनको विषयमा अहिले हामी चर्चा गरौँला। तपाईँको पूर्व अध्यक्षसँग मैले त्यो विषयमा चर्चा गरिरहेको थिएँ। मलाई टाइम नोट गरौँ है छत्रजी। यो विषयसँग जोडेर तपाईँको ऋण प्रवाहलाई अझ बढी वैज्ञानिक बनाउन जरुरी छ। दोस्रो विषय। तेस्रो विषय मैले अध्यक्षसँग चर्चा गरेको थिएँ, प्रविधिसँग हाम्रो संस्थालाई जोड्नुपर्छ। त्यो प्रविधिसँग जोड्ने खालको कुरोमा केन्द्रीय तहमा हामी ठुलो लगानी गरिरहेको छौँ। त्यसलाई हामी इन्टरप्राइज रिसोर्स प्लानिङ भनेका छौँ। सबै क्रियाकलापलाई मोबाइलबाट ल्याउने, पेपरलेस, क्यासलेस, चेकलेस यो बनाउने भनेको कागज रहित, अब अर्को पटक आउँदा प्रतिवेदन, पछिल्ला दिनहरूमा प्रतिवेदन नहुने, सबै मोबाइलमा हुने, पैसा नछाप्ने हामी विश्वव्यापी रूपमा घोषणा गरेका छौँ।
सम्पन्न 14औं साधारण सभा तथा छैटौं अधिवेशनले मिननाथ शर्माको अध्यक्षतामा सर्वसम्मत सञ्चालक समितिका पदाधिकारीहरू निर्वाचित भएका छन्, जसको उपाध्यक्षमा कृष्ण प्रसाद नेपाल, सचिव टङ्क नारायण आचार्य, कोषाध्यक्ष लाल बहादुर घरती छेत्री, सहसचिव शिवलाल आचार्य सर्वसम्मत भएका छन्। त्यसैगरी सदस्यहरूमा दीपक बहादुर साई, राजु छेत्री, ऋषिराम न्यौपाने, सन्तोष गुप्ता भुज, सुरेन्द्र प्रसाद गुप्ता, देवी सापकोटा, सुमन रावल, दिपेश अर्याल सर्वसम्मत भएका छन्। लेखा समिति संयोजक हरिप्रसाद न्यौपाने, सदस्यहरूमा अर्जुन प्रसाद भण्डारी र अर्जुन उपाध्याय सर्वसम्मत निर्वाचित भएका छन्। संस्थाको सेयर पुँजी 5,17,72,500 भएको छ भने बचत 13,51,33,409 रुपियाँ 6 पैसा र ऋण लगानी रु 18,72,95,247 रुपियाँ रहेको छ। यस सहकारीमा 2037 सेयर सदस्यहरू रहेका छन्, जस अन्तर्गत 1164 जना पुरुष र 873 जना महिला रहेका छन्। आर्थिक वर्ष 2077-78 मा सहकारीले कारोबारबाट 1,60,01,088 रुपैयाँ 34 पैसा शुद्ध नाफा गरेको छ। यस संस्थाले सेयर सदस्यहरूलाई सेयर पुँजीको 15% लाभांश बाँडेको छ। संस्थाले सदस्यहरूलाई थप सेवा प्रदान गर्नको लागि गत आर्थिक वर्षदेखि नै संस्थाको आफ्नै शुद्धधन स्मार्ट मोबाइल ब्याङ्किङ एप सञ्चालन गरी सदस्यहरूलाई विद्युतीय माध्यमबाट सेवा प्रदान गर्दै आएको छ। संस्थाले असल कारोबारी एम नारायण गौतम, टीका बहादुर थापा, पारेश्वर खनाल, गणेश प्रसाद बनिया, जङ्गबहादुर छेत्री, सीता गौतम, प्रेमनारायण अर्याल, मूलचन्द गुप्ता, शेषकान्त रिजाल, लक्ष्मी देवी अर्याल, गङ्गा बहादुर राणाभाटलाई सम्मान गरेको छ। त्यसैगरी संस्थाका उत्कृष्ट कर्मचारीको रूपमा प्रबन्धक सुमन घिमिरे र बजार प्रतिनिधि पेनी दास परियारलाई सम्मान गरेको छ। संस्थाले सेयर सदस्य सन्तति उत्कृष्ट विद्यार्थी अमिषा खनाल, राकेश कुमार बनिया, विनिता नेपाली, विवेक खनाल, विशाल रेग्मी र शिल्पा गेवाली लगायतलाई सम्मान गरेको छ। निवर्तमान अध्यक्ष झपिन्द्र राज अर्यालको अध्यक्षता, नेपाल बचत तथा ऋण सहकारी संघका अध्यक्ष परितोष पौडेलको प्रमुख आतिथ्यता, प्रदेश कृषि सामग्री कार्यालय भैरहवाका प्रमुख पुण्य प्रसाद उपाध्याय र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ फिल्ड कार्यालय बुटोलका प्रमुख छत्र धमालाको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्ष झपिन्द्रराज अर्यालबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी संस्थाका निवर्तमान कोषाध्यक्ष कृष्ण नेपालबाट आर्थिक प्रतिवेदन र लेखा संयोजक केशव राज अर्यालबाट लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थाका निवर्तमान उपाध्यक्ष रामपाल यादवबाट स्वागत मन्तव्य र निवर्तमान सचिव रामजी प्रसाद सापकोटाको सञ्चालनमा सम्पन्न कार्यक्रममा संस्थाका सल्लाहकार अजय अधिकारी, पूर्व अध्यक्ष तथा सल्लाहकार मानबहादुर छेत्री, समीप बचत तथा ऋण सहकारीका अध्यक्ष माधव नेपाल, सिआरी वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष लक्ष्मी विक लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। साधारण सभा तथा अधिवेशनको निर्वाचन मण्डलको संयोजकमा शेषनारायण अर्याल, सदस्यहरूमा मथुरा यादव र यज्ञ आचार्यले भूमिका खेल्नुभएको थियो।